CR7 हो र भनेको चाहिँ को भन्नुहुन्छ भने चाहिँ मेरो लागि चाहिँ CR7 हो र चाहिँ भनौँ न लाइक उसले गर्दा नै म यहाँसम्म आइपुगेँ जस्तो लाग्छ। लाइक उसको भिडियोले धेरै मोटिभेट गर्यो र मलाई उसको शब्दहरूले धेरै छोयो। सो म कुनै बेला साउदी अरेबियामा यसरी फसेको थिएँ, यसरी फसेको थिएँ हुन्छ नि, म यता न उताको भएको थिएँ कि न म नेपाल जान सक्थेँ न म अर्को कम्पनीमा जान सक्थेँ अर्को कम्पनीमा, तर पुरानो कम्पनीले मलाई पर्मिसन दिएको थिएन। तर पुरानै कम्पनीमा बस्दाखेरि पैसो थोरै थियो, त्यही भएर चाहिँ म चाहिँ अर्कै कम्पनीमा भागेर गएको थिएँ। अब यस्तो कुरा त भन्नु नहुने हो, भागेर गएको थिएँ। त्यति बेला म अर्को कम्पनीमा त गएँ, रुम पनि दियो मलाई, खाना बस्न सबै दियो। तर म कस्तो अवस्थामा भएन, म बाहिर निस्केर हिँड्ने अवस्थै थिएन। रुमको रुम बाहिर निस्क्यो कि पुलिसले समाएर लान्छ भन्ने डर थियो र रुमको रुम रुमको रुम भएपछि त साइकै हुँदो रहेछ नि त होइन। अचानक रुमको रुम रुमको रुम रुमको रुम, मोबाइल हेराएछ हेराएछ। अब त्यो बेला के गर्नु त, दिमागमा थट्सहरू आएछ, ए भगवान् काम कहिले हुन्छ, अब कसरी यो कम्पनीमा गर्ने, के गर्ने केही थाहा छैन। अब यसो सोध्यो नयाँ कम्पनीको साहुले त हुँदैछ हुँदैछ, वेट गर वेट गर, हुन्छ, नडरा भन्छ। न कहाँबाट नडराउनु, बाहिर निस्किएर जाने ठाउँ छैन, बाहिर गयो समाउला भन्ने डर। अनि रुममा बस्दा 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 चाहिँ अनि के भने मलाई एकजना साथीले चाहिँ सजेसन गर्यो कि तिमी रुममा बस्दा बस्दा त्यस्तो लाग्यो, तिमीलाई लो फिल भयो, तिमी साइको हुन लाग्यो भने चाहिँ म तिमीलाई एउटा भन्छु, नेपालमा एउटा लाइभ होस्टर छ, पब्जी हो। अब तिमीले पब्जीहरू खेल्दैनौ थाहा छैन होला, तैपनि हेर, तिमीलाई उसले बोलेको र त्यो एउटा ग्रुप छ, टिम छ, CR7 हो र सज्जन भन्ने ब्रदर अनि मामा भन्ने छ, लिम्बेहरू को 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 छ र उनीहरूले गरेको कुराहरू र उनीहरूले दिएको सल्लाह सुझावले चाहिँ तिमीलाई राम्रो हुनसक्छ, यस्तो बेलामै हो हेर्ने भनेर सजेसन गरिसकेपछि चाहिँ मैले चाहिँ ठिकै छ नि त भनेर लाइभ हेर्न थालेँ। पहिलो दिन मलाई मन परेन लाइभ। उनीहरूको लाइभ भनेको कस्तो टाइपको थियो भने खिच्चा टाइपको, फ्र्याङ्कली के जे मन लाग्छ त्यही बोलिदिने टाइपको थियो। अनि म त्यस्तो टाइपको भिडियोहरू हेर्दिनँ थिएँ। अनि दोस्रो दिन हेरेँ, तेस्रो दिन हेरेँ, हेर्दा हेर्दै हेर्दा हेर्दै राम्रो लाग्न थाल्यो क्या मलाई। त्यसपछि त मैले के हो उयो होइन, तनाव के हो, के हो डिप्रेसन, के हो साइकोपन, मलाई त बानी परिसकेछ। अनि त्यसरी नै मैले भिडियो हेर्दै गएँ, हेर्दै हेर्दै गएँ, मलाई रमाइलो लाग्न थाल्यो। अब त मलाई यस्तो भयो कि दिनभरि क्या, दिनभरि म सुत्थेँ होइन, माटो कति बेला लाइभ आउँछ, उसको लाइभ आउने टाइम पनि थाहा थियो। म चाहिँ साउदी अरेबियामा थिएँ, साउदी अरेबियाको 7 बजे 6:30 बजेतिर लाइभ आउँथ्यो। अनि कति बेला 6 6:30 7 बज्छ भन्ने हुन्थ्यो। अनि जब लाइभ आयो अनि ढुक्क हुन्थ्यो, लाइभ आएन भने दिउँसोभरि सुत्दिने। त्यसरी नै त्यसरी नै त्यसरी नै हेर्दै बसेँ म। जति पनि साउदी अरेबिया जति पनि विदेशमा हुनुहुन्छ तपाईँहरू रुममा एक्लै हुनुहुन्छ, रुममा बसेर तपाईँलाई लो फिल भइरहेछ, डिप्रेसनमा जान लाग्नुहुँदैछ, बोल्ने मान्छे कोही छैन, साथीभाइ कोही छैन तपाईँको भने चाहिँ एकचोटि उसको लाइभ गएर हेर्नुहोस्। मैले भने नि एक दुई दिन तपाईँलाई नराम्रो लाग्छ, त्यसपछि तपाईँलाई एउटा छुट्टै तरिकाको आनन्द हुन्छ। र म पछि गएर यस्तोसम्म भएको थिएँ कि मायाले कुनै कुनै बेला चाहिँ लाइभै आउँदैन थियो क्या, यस्तो यस्तो काम पऱ्यो भनेर भोलिपल्ट भन्ने, तर अघिल्लो दिन लाइभै नआइदिने, यति रिस उठ्थ्यो किन लाइभ आइनस् त भन्ने कराउन मन लाग्ने, त्यस्तो त्यस्तोसम्म भएको थियो। ठिक छ, अहिले चाहिँ म राम्रो कम्पनीमा आइसकेको छु र मेरो काम पनि चलिरहेछ। र मेरो पनि सपना के थियो भने युट्युबमा राम्रो तरिकाको भिडियो बनाउने यस्तो त्यस्तो। पछाडि गएर के भयो भन्दाखेरि म जिजानमा थिएँ, अहिले म ताबुकमा छु, साउदी अरेबियाको। जिजान भन्ने सिटी छुट्टै हो, ताबुक भन्ने सिटी छुट्टै हो। त्यति बेला जिजानमा हुँदा चाहिँ मैले के गरेको थिएँ भने त्यसरी लाइभ हेर्दै हेर्दै मेरो नि युट्युब च्यानल थियो। अनि मैले चाहिँ अलिअलि मसँग पैसा भइसकेपछि चाहिँ मैले चाहिँ के गर्थेँ भने 4-5 जना साथीहरूको जिमेल आइडीहरूबाट सुपर च्याटहरू गर्थेँ। मैले धेरै गरेँ सुपर च्याट त त्यो ब्रदरलाई होइन। अनि सुपर च्याट गरेर मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न लाउने होइन, त्यस्तो तरिकाको गर्थेँ म। गरे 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 प्रायः भनौँ न 4-5 दिन 4-5 दिनमा गरिराख्ने गरिराख्ने त्यसरी गर्थेँ। अनि एक दिन चाहिँ के भयो भन्दाखेरि टिकटकतिर नि मेरो चाहिँ फलोवर्सहरू राम्रै थियो, 10,000 भन्दा माथि थियो होइन।
अनि एक दिन चाहिँ माया डुने भनौँ न, तपाईँहरूलाई थाहा छैन होला, सुपर च्याट गर्दाखेरि तपाईँहरूले जति धेरै लेख्नुभयो त्यति धेरै पैसा काट्छ भनेर होइन। अनि एक दिन चाहिँ ठिक्क स्यालेरी आएको थियो, अनि सोचिरहेको थिएँ मोबाइल किन्नु पऱ्यो, टक्क सब्सक्राइबर पुग्यो भने त मोबाइल किन्छु भनेर सोचिरहेको थिएँ। टक्क लगाएर अनि सुपर च्याट गरेँ, ब्रदर मेरो टिकटकमा पुरै क्या सानपट्टिले नि म पनि मेरो टिकटकमा 10,000 भन्दा धेरै फलोवर्स छ, सब्सक्राइबर पुगेको छैन युट्युबमा, सब्सक्राइबर गर्न लगाइदिनु पऱ्यो भनेर चाहिँ सुपर च्याट गराएको थियो। ठिक्क त्यति बेला कुन चाहिँ एकजनाले यो के भन्छ यो बाहिर युएसतिरै बस्ने एकजनाले उयो दिएको थियो त्यति बेला, के भन्छ त्यो एउटा गेममा एउटा उयो दिन्छन् क्या टार्गेट, यति किल पुऱ्यायो भने चाहिँ यति सुपर च्याट गर्छु, यति पैसा दिन्छु भनेर चाहिँ मान्छेहरूले टार्गेट दिएको हुन्छ। त्यो टार्गेट चाहिँ दिइरहेको थियो त्यसले, अनि त्यो टार्गेट चाहिँ पुरा गर्नलाई गेम खेलिरहेको थिएँ मैले। त्यही बेला सुपर च्याट गरेँ। सुपर च्याट गर्ने बित्तिकै त्यो खत्तमै भयो क्या, पुरै टिमै आउट भयो। त्यो टार्गेट पुरा गर्नै सकेन, यति रिसाइरहेको थियो त्यो ब्रो, मामाले गर्दा यार त्यहाँ भनेर भनिरहेको थियो। त्यति बेला ठ्याक्कै सुपर च्याट गर्दै गएँ मैले, ब्रोले मलाई यति भन्यो, ब्रदर तिम्रो 10,000 होस्, 20,000 होस्, तिम्रो 1 लाख होस्, तिम्रो 1 मिलियन फलोवर्स होस् टिकटकमा, मलाई बाल मतलब भएन। तिमी 15 सेकेन्डको भिडियो बनाउँछौ टिकटकमा, मलाई थाहा छ। 15 सेकेन्डको भिडियो बनाएर अनि के तिमी युट्युबमा आएर 10 मिनट 20 मिनट कसरी तिम्रो भ्युवर्सहरूले भिडियो हेरोस् भन्न चाहन्छौ? तिमी पहिला 15 सेकेन्डको भिडियोबाट बढ्दै जाऊ। तिमी 1 मिनटको भिडियो बनाउन खोज, तिम्रो दर्शकलाई 15 सेकेन्डबाट 1 मिनट हेर्ने बनाऊ, 1 मिनटबाट 2 मिनट हेर्ने बनाऊ, 2 मिनटबाट 5 मिनट हेर्ने बनाऊ, 10 मिनट हेर्ने बनाऊ, अनि पो तिम्रो भिडियोमा भ्युज जान्छ, तिम्रो भिडियो हेरिराख्छन् दर्शकले भनेर यस्तो थर्कायो त्यो भन्दा होइन, त्यो कुरा मेरो ठ्याक्कै मनमा छिर्यो क्या। मैले सोचेँ हो त यार, म 15 सेकेन्डको लिपसिङ गरेर भिडियो बनाउँछु, कहाँ हेर्छन् त? युट्युबमा बोलेर बनाउँछु, म भ्लग बनाउँछु, कहाँ हेर्छन् त मलाई मान्छेले, हेर्दैन भनेर त्यसपछि मैले ब्रोको कुरा मेरो दिमागमै छिर्यो क्या। अनि मैले ठिक छ, अबदेखि म बोलेर बनाउन थाल्छु टिकटक भनेर। टिकटकमा मैले 1 मिनट बोल्न थालेँ, 2 मिनट बोल्न थालेँ, त्यसरी बनाउँदा बनाउँदै मेरो भिडियोहरू 5 मिनट बोलेर बनाउन थालेँ, 10 मिनट बोलेर बनाउन थालेँ। त्यसपछि हजारौँ लाखौँमा भ्युज जान थाल्यो टिकटकमा हो। अनि मलाई चाहिँ रियलाइज भयो कि ओहो, यो ब्रदरले त्यति बेला रिसाएर सन्केर मलाई नभनेको हो। अहिले चाहिँ हेर्नुहोस् मेरो 2000देखि माथि सब्सक्राइबर छ। र किनभने मैले बोलेर टिकटकबाटै सिकेँ, टिकटकमा लिपसिङबाट भिडियो बनाउने मान्छे टिकटकबाटै बोलेर सिकेँ, अहिले आएर यस्तो भयो। र के भयो भन्दाखेरि त्यसरी बनाउँदै गएपछि फेरि बिचमा चाहिँ एउटा समस्या आयो। मैले चाहिँ मोबाइल किन्न भनेर खोजेँ, किन्न खोजेँ, अनि मोबाइल अर्डर गरेँ साउदी अरेबियामा, स्क्याम भयो मलाई। 1700 कति यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, स्क्याम भयो। ल हेर्नु, मैले मोबाइल भनेर अर्डर गर्दा चाहिँ स्क्याम यसरी भएको थियो।
قلب. سوي كده. Open. بسم الله الرحمن الرحيم. بسم الله. بسم الله.
अब तपाईँहरू भन्नुहोस्। अनि मैले यति यति रिक्वेस्ट गरेँ नुन कम्पनीलाई, यति रिक्वेस्ट गरेँ, म यस्तो काम गर्दै आएको मान्छे, मेरो मोबाइलमा किन यस्तो भयो भनेर। तिनीहरूले पनि पुरै खानतलासी गरेछन् र लास्टमा रिजल्ट के आयो भन्दाखेरि कम्पनीले मोबाइल पनि पठाएकै हो, मोबाइल दिएरै पठाएको हो, तर गद्दार चाहिँ कसले गर्दैछ भन्दा ड्राइभरले गर्दैछ। जुन डेलिभरी बोय हुन्छ उसले चाहिँ गर्दैछ। र डेलिभरी बोयहरू चाहिँ साउदीको मान्छे नहुँदो रहेछ धेरै जस्तो, अरू अरू देशको मान्छे। अनि तिनीहरूले चाहिँ हाम्रो नामहरू पढ्दो रहेछ क्या, यो साउदीको हो कि यो बाहिरी देशको कामदार हो साउदीको छ भने तुरुन्तै ल्याएर दिँदो रहेछ, किनभने डर हुँदो रहेछ, साउदीहरूले त्यस्ता कुराहरू सहँदैन। त्यही भएर उसले चाहिँ अब म बाहिरी देशको मेरो नाम पढ्यो अनि नेपाल नेसनालिटी अब त्यस्तो त्यस्तो थाहा पाएर उसले चाहिँ मेरो मोबाइल बेचिदिएर मेरो मोबाइलमा चाहिँ घडी हालेर ल्याइदिएछ। ल हेर्नु त यो भिडियो। र मैले यही कुरालाई चाहिँ भने टिकटकमा हालेर साथीभाइहरूलाई भने यस्तो यस्तो भयो भनेर मान्छेले खिल्ला उडाए बिल्ला उडाए के भन्नु। तर लास्टमा के भन्छु भने फाइनल्ली म मोबाइल किन्न लाग्दैछु अबको 10-15 दिनपछि। र म यसरी नै भिडियो बनाउने छु, यसरी मात्रै होइन बाहिरतिर गएर नि भिडियो बनाउने छु, यहाँको रुल्स र यहाँको कानुन फलो गरेर भिडियो बनाउने छु। तपाईँहरू साथ सपोर्ट दिनु होला। तर अहिले आएर मलाई चित्त दुखेको चाहिँ के भन्दाखेरि CR7 होराहरूलाई धेरै टार्गेट गरेर धेरै मान्छेहरूले डाउन गर्न खोजे। मलाई थाहा छ CR7 होरा को हो र कस्तो बेला काम लाग्छ। तपाईँ जुन बेला एक्लै हुनुहुन्छ, जुन बेला तपाईँलाई डिप्रेसनले छुन खोज्छ, जुन बेला तपाईँको ब्रेकअप हुन्छ, जुन बेला तपाईँको साथीभाइले छोड्छ, त्यति बेला लाइफमा जोडिनुहोस् अनि त्यति बेला बुझ्नुहुन्छ CR7 होरा को हो भनेर। अहिले आएर चाहिँ अब यो उयो भइरहेछ होइन, टिममेटहरूले चाहिँ यताउता गर्यो भनेर यो कन्ट्रोभर्सी चलिरहेछ। म चाहिँ के भन्छु भने अब ब्रदरलाई आफ्नो टिममा पनि थोरै ध्यान दिनु होला, किनभने सबै आफूले जसरी विश्वास गरेर आफ्नो प्लेयरहरूलाई छोडेको हुन्छ त्यो नभइदिन पनि सक्छ भनौँ न। त्यही भएर यत्तिको इज्जत, यत्तिको फलोवर्स, यत्तिको सब्सक्राइबरहरू छ, म चाहिँ चाहन्छु सधैँभरि यसरी नै भइराखोस्, अगाडि सधैँभरि बसिराखोस् र सधैँभरि CR7 होराले माया चाहिँ पाइराखोस् भन्न चाहन्छु है त। र लास्टमा म के भन्न चाहन्छु भने मेरो बेस्ट प्लेयर चाहिँ मलाई सबैभन्दा मनपर्ने प्लेयर चाहिँ किलर वाइटी।